खत्तम हो नि।
खत्तम भो नि।
ल हेर त, आज पनि पानी आएन त। अस्ति हो त एक घन्टा पानी आउँथ्यो पो त। अब त खतम भने गाउँमा पानी खान नपाएरै मरिने भइयो।
म चाहिँ मर्दिनँ, तिमीहरू मर्छ होला, म चाहिँ मर्दिनँ। मैले चाहिँ भगवान्सँग प्रार्थना गरिरहेको छु, मलाई चाहिँ भगवान्ले राति आएर पानी खान दिइहाल्छ, म चाहिँ बाँचिहाल्छु। तिमीहरू चाहिँ अब के हुन्छ मलाई थाहा छैन। त्यो चाहिँ
अँ हो त, यो घोत्लेलाई त भगवान्ले आएर रातभरि पानी खानिदिनुहुन्छ क्या र, बिहान उठ्दा कट्टु नै चिसै हुन्छ यसको त।
यो घोत्ले यत्रो हो र नि हो च्यान बुद्ध र।
तपाईँलाई बेचेको
ओइ छुट्याम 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 यिनीहरूको ल। ओइ छुट्याम।
हजुर।
होइन तिमीहरू धारामा आएर बिहान बिहान किन झगडा गरेको? के नाटक देखाएको यो?
नाटक होइन, नाटक होइन, एक्सर्साइज बिहान बिहान यस्तो आर्मी खाने होइन त, हो ल एक्सर्साइज यस्तो हो नि त।
चुप लाग हो तिमीहरू। बिहान बिहानै धारामा आएको छ, झगडा गरेको छ, पानी पनि आएको रहेनछ। तिमीहरू कुरुक्क आफ्नो आफ्नो घर जाऊ।
हो त। ल अब एक्सर्साइज भइगयो होइन, ल आज ल ल ल घर जाउँ ल। ल त्यही हो नि त, ल केटाहरू जाऊ। ल अब
कडा
मालिस त कडै हो नि। आइडिया चाहिँ तैँले खत्री लगाएको हो केटाहरूलाई खुट्टा खान चाहिँ।
अनि म त्यसै आइडिया मास्टर हो त नि। अस्ति हामीले कुटे आयो, आज तिनीहरूले कुटे आयो,
केटाहरूले नमजाले भेट्यो नि त आज त।
आज भेटेछ।
सिमसिमे पानीमा झल्लिँदै मन झर्ला केही जिन्दगानीमा।
कस्तो अल्छी लाग्यो, यसो फ्रेस हुनु पर्यो।
ओ तले के गरेको?
देखिनस् के गरेको? मासु भात खाएर पल्टेको नि झन् अल्छी लाएर मुख धुन आँट्दैछु।
अनि यस्तो पानीको महामारीमा यसरी मुख धोएपछि त अनि खतम भइहाल्छ नि।
अनि कसरी मुख धुनु त?
मुख चाहिँ कसरी धुने भन्दा चाहिँ एक बोटको पानी उगाउने आउने होइन, अनि त्यसपछि यसो गर्ने, चम्लाङ्ग मुख चोप्ने, त्यही पानी खसाल्ने। यसरी भएन भने चाहिँ रुमाल ल्याउने, अनि यसो गर्ने, अनि यसो यसो गर्ने, फेरि यो निचोरेर पानी यहीँ हाल्ने, अनि यो पानी हालिदियो। अनि त्यसपछि अब यसो गरेर भने त धेरै खारो हुन्छ होइन पानी। अनि त्यसपछि धेरै वर्षसम्म नि हामी मुख धुन पाउँछौँ यही पानीले।
ओइ ताप्के, अब म एउटा ठुलो बिजनेस खोल्ने यो सोचमा पो छु त यो गाउँमा त। के त
होइन फेरि तैँले के नाटक चाहिँ गर्न आँटिस् हौ?
कुरो के छ भन्दाखेरि नि, अब अहिले यो गाउँमा पानीको समस्या छ हो कि होइन? अनि यो गाउँमा चाहिँ म अब पानी ल्याएर टन्न बेचेर करोडौँपति हुने हो क्या अब चाहिँ।
अँ भइस करोडपति, त्यसै त यो गाउँमा पानी नै छैन, अनि तैँले चाहिँ कहाँबाट ल्याएर बेच्छस् नि पानी?
यस्तो कुरोको टेन्सनै नलिने, यत्रो आइडिया मास्टर हुँदा तँले के को टेन्सन? थेत्तेरिका यार, यस्तो कुरो टेन्सन लिएर बस्छ यो।
अनि तँ चाहिँ आइडिया चाहिँ के लाउँछस् त फेरि?
अब आइडिया चाहिँ के छ भन्दाखेरि यो गाउँमा सबैभन्दा ठुलो ट्याङ्की र धेरै पानी जम्मा पारेको त्यो खोपे गाउँमा छ नि त। अनि चाहिँ अब के गर्ने भन्दाखेरि हामी राति राति जाने, मध्यरातमा तिनीहरू सुतिसकेको हुन्छ नि त, गएर चाहिँ खोपेको ट्याङ्कीको पानी मस्त चोरेर ल्याउने र दिउँसो त्यही पानी त्यही खोपेलाई बेच्ने हो कि। अनि त्यसपछि अरू गाउँलाई बेचेर टन्न लाखौँपति करोडौँपति हुने हो नि त नि।
ए कुरो चाहिँ सही गरिस्, अनि यो सम्भव हुन्छ त?
थेत्तेरिका, त यसको के चिन्ता लिइरहेको? त यसको केही चिन्ता नलिई, सब जिम्मा मेरो। तैँले चाहिँ बस मलाई पानी ओसार्नुमा साथ दिए, अरू सबै जिम्मा मेरो, बुझिस् नि केटा?
अब नि नबुझेर हुन्छ त?
हो ल, अब भट्टाभट्टी काम सुरु।
हो
ल हेलो आयो हजुर आयो, खत्तम हुने गाउँमा सस्तो मस्त पानी लो आयो आयो लो हजुर आयो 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 आयो।
होइन है ताप्के घोत्ले, तिमीहरूले यो नयाँ नाटक के गरेको? बाटो बाटोमा पानी बेचेर हिँडिरहेको छौ त।
यो चाहिँ हाम्रो एकदम मेहनत भावना चाहिँ, हामी चाहिँ अहिले गाउँलेको लागि एकदम सेवा सुविधा गर्दै जुटिरहेको छ भन्छ तापि।
हो त, हामी तल मुहानदेखिको पानी ल्याएर गाउँमा सेवा गरिरहेछौँ हामी।
अनि भट्टाभट्टी होइन त नि, कम त यो शुद्ध पानी यस्तो पानी यहाँ पाउँछ यस्तो अभावमा होइन त?
हो अनि
कस्तो कुरो गरेको?
ल ल ठिक छ, सेवा सुविधा गरेको राम्रो हो। सेवा सुविधै गरेको हो भने एक बोतल पानी देऊ त।
सेवा त सेवा भयो भने चाहिँ अलिअलि यसो हामीलाई पनि खाने
ए तिमीहरूको कुरा बुझेँ। ल ल मलाई 10 रुपियाँको पानी देऊ त।
हो। यो समात्ने केटा समात्दा 10 रुपियाँ पानी बिकिहाल्छ है। ल ल राम पोखिन्छ है छेत्तेरी। ल ल स्वाट्टै भयो भने स्वाट्टै पोखिन्छ।
होइन, यो के दिएको?
अनि 10 रुपियाँ पानी हो नि, एक बोतल किन्दा त 100 रुपियाँ पर्छ नि त भयो भने चाहिँ।
कस्तो महँगो हो यो?
अनि महँगो त भइहाल्छ नि, हामी त उहाँ रातभरि तल उहाँ मुहानदेखि ल्याउनुपर्छ पानी बोक्दा बोक्दा राम हो।
ल ल त्यसो भए 2 बोतल दियो।
ल खोइ पैसा ल्याउनु 200 रुपियाँ कम बोक्छु हामी, अनि सेवा गर्नु त्यसै छ राम होइन, रातभरि कम दुःख छ हामीलाई।
त्यही त रातभरि उकाउँदै बोक्दै
ल ल है भावनजी, ल ल
खोइ त्यसको ल ल ल यो बोक
उगाउँदै बोक्दै भनिहाल्नुपर्छ कस्तो भयो नि, थाहा पाउँदैन कि जाने आयो हजुर आयो, सस्तो मस्तो पानी, धेरै महँगो छैन, जम्मा 100 हो। ल आयो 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 हजुर आयो आयो
आयो।
होइन हौ घोत्ले ताप्के, तिमीहरू त पानी पो बेचिरहेछौ त।
पानी।
यो गाउँमा त पानीको त हाहाकार मचिरहेको छ, तिमीहरूले कहाँबाट पानी ल्याएर बेचिरहेछौ?
अब पानी त तेरै घरको नि भन्न मिलेन, आफ्नो पानी आफैले किनेर लाने भएस् केटा, मजाले फसिस् त।
होइन है ताप्के, त किन टोलाएको? मैले पानी कहाँबाट ल्याएको भनेर सोधेको।
कहाँबाट हुनु नि, तल मुहानदेखि रातभरि बोक्दा बोक्दा गरेर ल्याएको नि, त्यही सम्झिरहेको छु कि गलेर मान्छे मर्ने बेला भइसक्यो।
होइन त नि
ए हो र, त्यहाँ मलाई पनि 2-3 बोतल नि त पानी।
हो, यो चाहिँ फेरि 100 रुपियाँ गोटा भने फेरि
ए लेनले पानी गनिकल लागेको होला, 1200 कुरा गर्छ।
हो।
ल ल निकाल
कति 3 बोतल होइन कि 4-5 बोतल लैजान?
अँ होइन, 3 बोतल मात्र लाने।
अनि डोकै लैजान, डोकै
लैजा क्या लैजा।
नलाने, 3 बोतल मात्र लाने।
हो। लु लु खोइ पैसा ए यता ल्याउने खेत बच्चा बच्चा गर्नु जाँदैन
अहिले अर्को पैसा हात गर्छस्,
अहिले नगर्ने।
2 300।
ल यति नै रहेछ कस्तो कन्जुस 10
अहिले यहाँ 10 रुपियाँ बढी छ।
ए अनिकालमा दिनु हुने नि त त्यति।
रुपियाँको नि गर्छ। लु लु त्यो खै जा
लु
हुन्छ नि एउटा।
आयो पानी आयो।
ल ए ल पानी आयो, पानी पानी, ल पानी सस्तो मस्तो पानी पानी।
घोत्ले र ताप्केले पनि कति पानी महँगो बेच्न थालिसकेछन् हौ। अब पछि यही पनि पाइँदैन, किनेर भए पनि जम्मा गरेर राख्नु पऱ्यो नि। के गर्नु त अब, यही पानी खान पाइँदैन पछि। अब धारा कुवाहरू सब टुटिसके।
आज राति पानी चोरी भएछ, भर्री टिल्लो थियो, कसले चाहिँ चोरेछ त?
दले के भएर उख्रिरहेको त?
के हुनु नि, हिजोसम्म पानी टिल्ल भरि थियो, आज कसले राति कसले चोरेछ?
के भन्छ यो? ल कसले चोरेछ त? यस्तो राति राति कस्तो पिसा भएको हो।
म त्यो रातमा म त अनि जम्का जम पैसा कमाउनु पर्यो।
छिटो बाहिर आइज न। चोर भेट्यो,
पकड मलाई, पकड।
चोर भेट्यो, चोर भेट्यो,
होइन
तिमीहरू खटाइ गर्न कहिले नछोड्ने भयो? यो खोपेको पानी किन चोरेको राति राति तिमीहरूले?
किन हुनु नि, मलाई पनि यो गरिबले कहिले नछोड्ने भयो, त्यही भएर चोरेको।
ल यो घोत्ले त रुन पो थाल्यो त, नरु नरु।
होइन तपाईँले भनेर हुन्छ, अब यो रुएपछि फकिँदै फकिँदै।
अनि यो घोत्ले के गरेर चाहिँ फकिन्छ त? अब त कुकुरको गुमै पुग्न आँटिसक्यो।
अब यो घोत्ले फकिन चाहिँ हाम्रो धारामा एउटा पानी थाप्नको लागि नियम बनाउनु पर्यो क्या। जम्मा हाम्रो धारामा 1 घन्टा पानी आउँछ, अनि कसले थाप्ने कसले थाप्ने भयो क्या। जो फर्स्टमा जान्छ त्यसैले थाप्ने नियम राख्नुपर्छ। अनि त्यो नियम लागु भयो भने चाहिँ एकदम घोत्ले अब फकिन्छ होला।
ए हो, ल ल त्यसो भए नियम लागु भयो।
अँ
नियम लाग्यो ल भोलिदेखि त्यसरी हामीलाई फकिगयो नि, म फकिने मलाई के भएर छैन।
नियम लागु भयो त। अँ हो।
फर्स्ट फर्स्ट ल त्यस ल।
छिटो उठेर भात तरकारी पका, म चाहिँ पानी लिन गएँ। जो छिटो आउने त्यसले पानी छिटो थाप्ने भनेको छ, अहिले ढिला हुनसक्छ। छिटो भात तरकारी पकाए, म त गएँ।
ए त्यहाँ पनि छिर्जाम न, अहिले त अरू मान्छे आउने कस्तो कुरो हो त्यसो नगर न। त्यहाँ हाम्रो अहिले यहाँ पालि जाने जो फर्स्ट आउँथ्यो त्यसो हुन्छ। अनि त खोपे आउनु पर्छ, त्यति पालो नमिल्नु त जानु हुँदो रहेछ। हाई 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 फर्स्ट आएको छैन, कस्तो कुरो गर्यो? पालो नमिस त, पालो नमिस मिल्छ नि एउटा।
यिनीहरू त पानी पानी भनेर सपनामै बौलाउन आँटिसकेछ। यस्तै हो भने त खत्तमै भयो नि।
खत्तम भयो नि।
खत्तम भो नि।